नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। वैकल्पिक शक्ति भन्दै तीन शक्ति अहिले देखिएको शक्ति के हो त्यो जनताले भोलि देखाउलान्, तर तीन व्यक्तिहरूको मिलन भएको छ, एकता भएको छ। कोही प्रवेश भन्छन्, कोही एकता भन्छन्, जे होस् एक ठाउँ उभिएका छन्। उज्यालो नेपाल पार्टी कुलमान घिसिङजी त्यहाँ हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह एक ठाउँमा उभिएका छन्। पहिला दुई मिले, त्यसपछि फेरि हिजो कुलमान पनि त्यहाँ मिसिएका छन्। अब यसले एउटा वैकल्पिक शक्तिहरूलाई मलजल गर्नुपर्छ भन्नेहरू चाहिँ बडो उत्साहित देखिन्छन्। त्यो उत्साहले यो मुलुक कसरी अगाडि बढ्छ भन्ने जवाब पनि दिनु पर्ला, त्यसको लागि तयार छन् कि छैनन् त्यो अर्को एउटा सवाल हो। तर वैकल्पिक राजनीतिका नाममा पुराना शक्तिहरूलाई अब विस्थापित गर्नुपर्छ भन्ने जुन भाष्य छ त्यसलाई चिर्नका लागि जुन एउटा एकता भएको छ, त्यो एकताले चाहिँ कस्तो यो मुलुकको परिकल्पना गर्छ। विशेष गरी हामीले अब जुन देशमा रहेका समस्याहरू छन् ती समस्या समाधानका लागि एउटा विकल्प दिने पात्रका रूपमा बालेन शाह हुन सक्छन् त। मैले बालेन किन भने ती शक्तिले, यी कुलमानजी रविजीले बालेनलाई अबको आम निर्वाचनपछि प्रधानमन्त्री बनाउने भनेर सहमति गरिसकेका छन्। यो सहमति अहिलेको राजनीतिक परिस्थिति र आम चुनाव आज हामी यसैमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, उहाँ वरिष्ठ अधिवक्ता र पार्टी सभापति पनि। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीवन सर,
डाक्टर साहब, तपाईँलाई कस्तो लागेको छ? कस्तो लागेको छ त भनिदिनु, मैले तपाईँको स्ट्याटसहरू पढिरहेको छु। तपाईँ त्यसरी किन उग्र भएको? वैकल्पिक शक्तिहरू एक हुँदाखेरि तपाईँ पनि एउटा पार्टी खोलेर अगाडि बढिरहनु भएको छ, तपाईँ बुद्धिजीवी मान्छे, त्यहीँ पो जानुपर्ने त छन्। ठिक हो, अब हामी एउटा धारमा जानुपर्छ पो भन्नुपर्ने, तपाईँले त ठ्याक्कै अपोजिट आफ्नो धारणा राखिदिनु भएको छ।
कस्तो राम्रो प्रश्न हजुरको। वास्तवमै यो प्रश्नको लागि धन्यवाद हजुरलाई। हामीले अहिले मुलुकको राजनीतिलाई हेर्दाखेरि पुराना दल मैले तिनलाई भन्ने गर्छु जो सत्तामा बसेर मुलुकको शासन व्यवस्थालाई सञ्चालन गरे, अर्थात् लामो समयसम्म शासन व्यवस्था सञ्चालन गर्ने भनेका काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको नेपाली तारा चुनाव चिन्ह, Nepali communist party, यिनीहरू ठुला र पुराना दलहरू।
Nepali communist party
सँगसँगै ठुला र पुराना दलसँग हामी सहकार्य गर्दैनौँ, किनकि यिनीहरूले मुलुक बिगारे, यिनीहरूले भ्रष्टाचार गरे, व्यथिति गरे, मुलुकमा अन्याय र अत्याचार गरे, लुटतन्त्रलाई स्थापित गरे, यिनीहरूलाई विस्थापित गर्नुपर्छ भन्ने वैकल्पिक शक्तिका रूपमा केही दलहरू आए। वैकल्पिक शक्तिको हामीले इतिहास हेर्दाखेरि डाक्टर बाबुराम भट्टराईलाई हेरौँ या मेरा मित्र रविन्द्र मिश्रजीलाई हेरौँ या रवि लामिछानेजीलाई हेरौँ, यी शक्तिहरूलाई हेर्दाखेरि बाबुरामजीले वैकल्पिक शक्तिको जुन विचार अगाडि राख्नुभयो त्यसलाई उहाँले स्थापित गर्न सक्नु भएन। रविन्द्र मिश्रजीले पनि सक्नु भएन, उहाँ आफै राप्रपामा जानुभयो।
कता कता जानुभयो, के गर्नुभयो त्यो देखिएको छ।
अब अहिले उहाँको पार्टी नै सिङ्गो राजसपामा गएको अवस्था छ। अब रवि लामिछानेजीले ल्याएको वैकल्पिक शक्ति के हो त्यसको सैद्धान्तिक व्याख्या विवेचना सुन्न पाइँदैन, त्यसको जग के हो। तर सामान्यतया अहिले कमन पिपलहरूले बुझिरहेको के भने यी ठुला दलहरूले मुलुक बिगारे, अब यिनीहरूले चाहिँ मुलुक सपार्छन्, यिनीहरूलाई दिनुपर्छ, यिनीहरूले भ्रष्टाचारको अन्त्य गर्छन्, व्यथिति अन्त्य गर्छन्, त्यसैले ठुला दललाई सत्ताबाट हटाएर आउने चाहिँ विकल्प हो भन्ने अर्थमा बुझे। यति अर्थमा मात्रै बुझिने र साँच्चै नै त्यो विकल्प दिने शक्ति, कुनै गलत कुरालाई फाल्नका लागि आउने शक्ति असल हुनुपर्छ, त्यसको राजनीतिक धरातल हुनुपर्दछ र त्यसले राजनीतिलाई स्थापित गर्न सक्दछ र पोलिटिकल भ्यालुजलाई मेन स्ट्रिममा ल्याउन सक्दछ भन्ने विश्वास गरिनुपर्दछ। तर जहाँसम्म राजसपाको कुरा छ, म एज अ होल पार्टीलाई नभनौँ, तर राजसपाको नेतृत्व पङ्क्ति जुन छ, खास गरिकन रवि लामिछानेजी र अहिले बालेनजी र कुलमानजी पनि आउनु भएको छ, यसलाई हेर्दाखेरि विगतका राजनीतिक दलहरूको जुन मानक थियो, जुन स्ट्यान्डर्ड थियो, मापक थियो, जुन प्रवृत्ति थियो, जुन राजनीतिक सोच थियो, काम गर्ने तौर तरिका थियो, त्यो र उहाँहरूमा केही पनि फरक देखिँदैन।
भनेपछि पुराना शक्तिहरूले जसरी काम कारवाही गर्थे त्यही अन्तर्गत नै यी नयाँहरू पनि लागिरहेछन् भन्ने तपाईँको कुरा।
त्यसैले उहाँहरूलाई नयाँ भन्न पनि त्यो शब्द नै ठिक हो कि होइन भन्ने, किनकि हामी कहाँबाट विश्लेषण गरौँ भने माइक्रो लेभलमा हेरौँ केही कुराहरू।
जस्तो रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि हामी यी पुरानाहरूसँग सहकार्य गर्दैनौँ होइन भन्नुभएको थियो।
नो not again त स्लोगनै थियो नि,
तर उहाँहरू पार्लियामेन्टमा आइसकेपछि उहाँलाई सबभन्दा बेसी के चाहियो? गृह मन्त्रालय नै चाहियो। र उहाँ ओलीजीसँग पनि मिल्नुभयो, प्रचण्डजीसँग पनि मिल्नुभयो, देउबाजीसँग पनि मिल्नु, सबैसँग मिल्नुभयो। सरकारमा जानका लागि जोसँग मिल्नु पर्थ्यो त्यहीसँग उहाँ मिल्नुभयो। भनिसके पछाडि उहाँ त कुनै भ्यालुज बेस्ड पोलिटिक्स नै गर्नु भएन, सत्ता केन्द्रित राजनीति गर्नुभयो। पुराना राजनीतिक दल र तिनका नेताले जसरी सत्ता केन्द्रित राजनीति गरे, रवि लामिछानेजीको मापक पनि त्यही सत्ता केन्द्रित राजनीति नै भयो पहिलो। दोस्रो, उहाँले सत्तामा बसेपछि के के गर्नुभयो त, यी विषयहरूलाई हेरौँ। पहिलो विषय, काङ्ग्रेस र एमाले नै सुरु गरेको राष्ट्रिय परिचय पत्रलाई अब मैले स्वीकृति दिएर विदेशी कम्पनीलाई दिएँ भन्नुभयो उहाँले। किन दिनुभयो विदेशी कम्पनीलाई भन्दा काङ्ग्रेस र एमाले नै प्रक्रिया अगाडि बढाएर अन्तिम बनाइसकेका रहेछन्, मैले त्यसलाई स्वीकृति गरेँ भन्नुभयो।
अगाडि बढाएको थिए,
काङ्ग्रेस र एमाले नै गरेको कुरालाई स्वीकृति दिनुपर्ने, त्यसैलाई मान्यता दिनुपर्ने, त्यसैलाई बोकेर हिँड्नुपर्ने भए किन वैकल्पिक राजनीतिको कुरा गर्नु पर्यो? त्यसैले उहाँले काङ्ग्रेस र एमालेकै कुरालाई निरन्तरता दिने वैकल्पिक शक्ति उहाँ त्यस रूपमा आफूलाई स्थापित गर्न सक्नु भएन, त्यहीँनिर असफल हुनुभयो। त्यति मात्रै भएन कि त्यो नेपाली परिचय पत्र, नेपाली नागरिकहरूको जुन राष्ट्रिय परिचय पत्र छ त्यो उहाँले विदेशी कम्पनीलाई, त्यो विदेशी कम्पनी पनि कस्तो थियो भने धेरै विवादास्पद विदेशी कम्पनी, त्यस्तो कम्पनीलाई दिने निर्णय गर्नुभयो। पछि नारायण काजीजी आएर त्यो निर्णय उल्टाउनु भयो।
उल्टाइदिनु भयो।
आखिर त्यो निर्णय त उल्टाउन सकिने पनि रहेछ नि त, भनेपछि नगर्दा पनि त हुने रहेछ नि। यसले के देखाउँछ भने रवि लामिछानेजीको राजनीतिक एउटा आस्था, भ्यालुजभन्दा पनि सत्तालाई प्राप्त गर्ने र आफ्ना कमी कमजोरीलाई ढाक्ने र आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने, अर्थात् राजनीति र सत्ताको नाउँमा आफ्ना स्वार्थहरू पुरा गर्ने काम उहाँले गर्नुभयो। अर्को कुरा सधैँ यो मिडियामा भन्ने गरिन्छ, मिडियामै यो कुरा आउँछ, वामदेव गौतमजी गृहमन्त्री हुँदाखेरि उहाँको एउटा प्याटर्न थियो। त्यो प्याटर्न कस्तो थियो भने क्रसर उद्योगहरू उहाँ बन्द गर्नुहुन्थ्यो।
पछि खोल्नका लागि फेरि के गर्ने भनेर अर्को प्लान गर्नुहुन्थ्यो।
रवि लामिछाने चाहिँ ठ्याक्कै त्यही गर्नुभयो भनेपछि
15 दिनमा क्रसर उद्योग बन्द गर्ने, फेरि खोल्ने।
खोल्ने, हजुर
यो दुई विषय, क्रसर उद्योगको विषय र राष्ट्रिय परिचयको विषय त त्यतिखेर पनि चर्को रूपमा उठेकै हो।
एउटै विषय हो।
त्यो उठ्दा उठ्दै पनि फेरि उहाँ उपनिर्वाचनमा गएर 10,000 बढी मतले फेरि विजय भएर पनि आउनुभयो उहाँ।
अब जित्नुभयो हो। अब अझ अर्को कुरा त के थियो भने राजनीति चाहिँ के हो भन्दाखेरि राजनीतिसँग सार्वभौम सत्ता जोडिएको हुन्छ, सभरेन्टी जोडिएको हुन्छ। म यो मुलुकको नागरिक हुँ, प्रत्येक नागरिकलाई राजनीति गर्ने अधिकार हुन्छ, त्यसैले म नागरिकको हैसियतमा राजनीति गर्छु र मुलुकको शासन व्यवस्थामा नागरिकको प्रतिनिधित्व गर्छु भन्ने हो। त्यो सभरेन्टी त्यसभित्र ओतप्रोत भएको हुन्छ र त्यो सभरेन्टीको रिफ्लेक्सन चाहिँ नागरिकतामा हुन्छ। हामीले आफूलाई नेपाली नागरिक भन्नुको अर्थ के भने म एउटा सभरेन सिटिजन हो भन्ने हो। जब म मेरो नागरिकता मलाई भात खानका लागि, जागिर खानका लागि या दुई पैसा कमाउनका लागि, कामका लागि म मेरो नागरिकतै त्याग्छु र विदेशी नागरिकता लिन्छु भने त्यो व्यक्तिले चाहिँ यो मुलुकको सार्वभौम सत्ताप्रति उसको विश्वासै छैन भन्ने कुरा प्रश्न हुन्छ। त्यसैले धेरै मुलुकहरूमा के गरिन्छ, नागरिकता दिँदा हाम्रोमा चाहिँ बहुत सस्तो छ नागरिकता। नागरिकता दिइसके पछाडि उनीहरूले पब्लिक ओथ, सिटिजनले एज अ सिटिजन ओथ भनेर भन्छन् उनीहरू, सिटिजन भएको कारणले उसले ओथ लिन्छ, म यो मुलुकको नागरिक भएँ, म यो मुलुकको हित विपरीत काम गर्दिनँ, म मेरो नागरिकताप्रति आस्थावान रहन्छु भनेर सिटी हलमा ओथ लिने काम गरिन्छ। तर हाम्रोमा त यो प्रचलन छैन। नभए पनि नेपाली नागरिकता लिनुको अर्थ के भने नेपालप्रतिको उसको विश्वास, आफ्नो सभरेन्टीप्रतिको आस्था हो। तर रवि लामिछानेजीले भन्नुभयो कि मैले 12 कक्षासम्म पढेको, पास गरेको पनि होइन, म अमेरिका पढ्नका लागि गएको थिएँ, 12 कक्षा पास नगरेको व्यक्तिले के पढ्थ्यो, म पढ्न गएको थिएँ र म त्यहाँ बस्ने क्रममा मैले ग्रिन कार्ड लिएँ, त्यसरी म नागरिक बनेँ भन्नुभयो। म अमेरिकी नागरिक बनिसके पछाडि फेरि म नेपाल फर्केर आएँ नि भन्नुभयो। That's fine. तर प्रश्न के हो भने जसले आफ्नो नागरिकता त्यहाँ गएर रोजगारी गर्नका लागि त्याग्न सक्छ त्यो मान्छे राजनीतिको लागि उपयुक्त नै हुँदैन। Is not a fit character.
एक पटक आफ्नो देशको नागरिकता त्यागिसकेको व्यक्ति फेरि आफ्नो मुलुक फर्केर राजनीति गर्ने अधिकार गुमाउँछ, नैतिक अधिकार मात्रै गुमाउँदो रहेछ, कानुनी रूपमा त पाउँदो रहेछ।
त्यागेपछि गुमाउँछ, होइन? नैतिक अधिकार कानुनी रूपमा उसले पाउँछ, होइन? पोलिटिकल मोरालिटी भएन भने नि राजनीतिको कुनै अर्थ र अस्तित्व नै रहँदैन। त्यसैले हुन त अब यो मुलुकको प्रब्लम चाहिँ कहाँ छ भन्दाखेरि ट्रु पिपलहरूमा पनि प्रब्लम छ क्या। आफ्नो मुलुकको नागरिकता त्यागेर अर्काको मुलुकको नागरिकता लिने व्यक्तिलाई भोट दिने नागरिक कस्तो नागरिक हो? मेरो प्रश्न त त्यहाँ छ। हामीले कस्तो नागरिक बनाएछौँ, कस्तो सिस्टमभित्र हामी रहेछौँ, कस्तो शासन व्यवस्था रहेछ यो मुलुकमा। उहाँले त्यति मात्रै गर्नु भएन। अमेरिकाबाट नेपाल आउनुभयो, नेपाल आइसकेपछि उहाँ त अमेरिकी नागरिक, अनि नेपालमा चाहिँ अमेरिकी नागरिकको हैसियतले काम गर्नका लागि वर्क पर्मिटको लागि प्रक्रियामा उहाँ जानुभयो। आफ्नै मुलुकमा वर्क पर्मिट लिएर म विदेशी हुँ, म वर्क पर्मिट लिएर काम गर्छु भनेर कोही मान्छे भन्छ भने त्यो मान्छेको यो मुलुकप्रतिको के विश्वास हुन्छ?
त्यसले झन् प्रमाणित गर्छ।
त्यसले झन् प्रमाणित गर्छ। त्यति मात्रै भएन, होइन, मलाई त म नेपाली नागरिक पनि हुँ भनेर नेपाली नागरिक पनि प्रयोग गरिदिनु भयो, अदालतमा मुद्दा छ अरे, होइन, हिँड्नुभयो, होइन, जानुभयो, दुई दुईवटा पासपोर्ट युज गर्नुभयो, पासपोर्टको मुद्दा अहिले पनि बाँकी नै छ, होइन।
दुईटै नागरिकता लिएर हिँड्नुभयो, पासपोर्ट लिएर हिँड्नु भएको छ, केही मुलुक पनि जानुभएको छ,
अब त्यही मुद्दामा पनि नागरिकता मुद्दामा तिमीले अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक प्रयोग गरेर निर्वाचन लड्यौ, तिमी नेपाली नागरिक होइनौ, त्यसैले तिम्रो सांसद पद चाहिँ खारेज हुन्छ, बदर हुन्छ भनेर अदालतले बोल्यो।
खारेज।
त्योभन्दा अगाडिसम्म उहाँ के भन्नुहुन्थ्यो? होइन, मलाई थाहा छैन भन्नुहुन्थ्यो,
तुरुन्तै गएर भोलिपल्ट पर्सिपल्ट नै गएर लिनुभयो फेरि नागरिकता,
होइन, लिनुभयो। अब त्यो पनि शुक्रबार अदालतले आदेश गरेको छ, शनिबार बिदा छ, आइतबार नेपाली नागरिकता लिनुभएको छ। कसरी उहाँले अमेरिकन एम्बेसीबाट उहाँको नागरिकता त्याग गरेको प्रमाण लिएर आउनु कसरी बुझाउनु भयो?
प्रमाणपत्र बुझाउनु भयो त्यहाँ।
सिडिओ कार्यालयमा छैन त्यो,
त्यो त सिडिओ कार्यालय पनि जिम्मेवार हुन्छ भनेर तपाईँहरू मैले यसअघि पनि एउटा डिबेटमा बनाएको थिएँ।
होइन, सिडिओ कार्यालयबाट मा सर्वोच्च अदालतले मगाएको छ, सिडिओ कार्यालय हामीसँग छैन भनिसकेको छ। यस्ता तमाम कुराहरू छन्।
सर अब यतै आउँ, वैकल्पिक शक्तिका नाममा बालेनजी, कुलमानजी र रविजीको त तपाईँले चर्चा बृहत रूपमा गरी पनि दिनुभयो, उहाँ कस्तो पात्र हो भनेर, तपाईँ किन नगए भनेर मैले सोधेको प्रश्नमा तपाईँले जवाब दिँदा म त्यस्तो पार्टीमा किन जाने भन्नु खोज्नुभयो तपाईँले।
राइट।
तर बालेनजी र रविजी अनि कुलमानजी मिल्दा यो देशमा आशाको सञ्चार भएको छ। अब विकल्पहरूले एउटा राजनैतिक पृष्ठभूमि बनाए, त्यो जनतामा लिएर जान्छन्, जनताको अभिमत लिएर अब यो राज्यलाई चाहिँ एउटा ट्र्याकमा हाँक्छन् जुन युवाले खोजेको छ भन्ने भाष्य बनेको छ। तपाईँ त्यो देख्नुहुन्न किन?
किन म देख्दिनँ भने पुराना पार्टी र तिनका नेताहरूका त काण्डै काण्ड भए, उनीहरूबाट मुलुक बन्दैन भन्ने कुरामा हामी सबै पुगेका छौँ। तर भोलि मत आउँदाखेरि कति मत आउँछ त्यो देखिएला, होइन, बा उनीहरूले नै जित्ने हुन् आफ्नो ठाउँमा छ, तर एटलिस्ट हामी जस्ता मान्छे त्यो कन्क्लुजनमा पुगेका छौँ।
हेरौँला त्यसमा
तर त्यो शक्तिलाई च्यालेन्ज गर्ने शक्ति त अझ राम्रो शक्ति भएर आउनु पऱ्यो नि। मैले अघि भने रविजीका यी त थोरै कुरा, अझ धेरै कुराहरू छन्, धेरै कुरा नगरौँ, पछि गरौँला। उहाँ सहकारीका चार चारवटा मुद्दा उहाँसँग छ,
एक ठाउँमा मुद्दा हाल्नै बाँकी छ वर्षामा।
होइन। उहाँ आफैले बिगो बुझाउनु भएको छ। बिगो बुझाउनु भनेको के हो भन्दाखेरि त्यो अपराध स्वीकार गर्नु हो। अपराध स्वीकार नगरिकन बिगो बुझाइँदैन
अहिले हिरासत मुक्त हुँदा 2 करोड 78 लाख जान्छ।
हो, एक्ज्याक्टली। अनि जति हो त्यो 1 रुपियाँ होस् कि 2 करोड होस्, मैले बिगो बुझाउँछु भने बिगो भनेको चाहिँ अदालतले दोषी करार गरेर ठहर भएको रकम बुझाउने कुरा बिगो भनिन्छ। त्यो बिगो म अहिले बुझाउँछु भन्नुको अर्थ म दोषी हुँ भन्ने कुरो स्वीकार गर्नु।
भोलि भइपरि आयो भने बुझाउँछु भनेर ब्याङ्क ग्यारेन्टी गरे भनेर उहाँहरूको भाषा छ।
होइन, त्यो भाषा त त्यो भाष्य, अनि त्यो त त्यो भाष्यले काम गर्दैन नि, किनकि बिगो भन्न साथै बिगो बुझाउनु भनेकै अर्थ के हो भन्दा म दोषी हुँ भन्ने स्वीकार गर्नु।
यदि म दोषी ठहरिएँ भने उहाँले आफूले आफूलाई स्वीकार गर्नु।
एक्ज्याक्टली। ल, उहाँले स्वीकार नगरे पनि मुद्दा त छ, यति धेरै सहकारी पीडितहरूको विषय छ, यस्ता अनगिन्ती विषयहरू जोडिएको व्यक्ति र जसले अर्को एउटा विषय नेपाली समाजमा एकदमै गम्भीर विषय के छ भने उहाँ गृहमन्त्री हुँदाखेरि समलिङ्गी विवाह दर्ताका लागि उहाँले नै परिपत्र जारी गर्नुभयो। अब समलिङ्गी विवाहको विषयमा नेपाली समाजमा एउटा केही कुराहरू बुझाउनु पर्ने जरुरी छ। यो त मानव अधिकारको विषय हो नि भन्छन् के के मान्छेहरू। मानव अधिकारको प्रत्येक डकुमेन्टले, त्यो ICCPR होस्, त्यो UN charter होस् या UDHR होस्, यिनीहरूले भनेको कुरा के भने विवाह भनेको एउटा महिला र एउटा पुरुषको बिचमा मात्रै हुन्छ। त्यसले human rights, international human rights कभनेन्टले पनि एउटा पुरुष र एउटा महिलाको बिचमा मात्रै विवाह हुन्छ भन्ने कुरो स्वीकार गर्छ। पुरुष पुरुषको बिचमा, महिला महिलाको बिचमा विवाह हुँदैन। यो दुनियाँको कुनै पनि सभ्यतामा छैन, नेपाली सभ्यतामा पनि यो छैन। पुरुष पुरुषको बिचमा फ्रेन्डसिप हुनसक्छ, महिला महिलाको बिचमा फ्रेन्डसिप हुनसक्छ, त्यसलाई कानुनले रोक्दैन। तर विवाह भनेको चाहिँ तिमीहरू कपाल हौ है, तिमीहरू एउटा जोडी हौ है, र त्यो विवाह गरिसके पछाडि तिमीहरू सन्तान वृद्धि, वंश वृद्धि गर्न सक्छौ है भनेर कानुनले मान्यता दिएको। त्यसले विवाह र फ्रेन्डसिप फरक कुरा हुन्। उहाँहरूको बिचमा, समलिङ्गीहरूको बिचमा मित्रता हुन सक्छ, त्यसमा कानुनले रोक लगाउँदैन। तर विवाहको कुरालाई हाम्रो कुनै एकजना मान्य न्यायाधीशले पनि आदेश गर्नुभयो, रवि लामिछानेजीले परिपत्र जारी गरेर दर्ता गराउनु भयो। त्यसैले यो एजेन्डा भनेको नेपालीको एजेन्डा होइन र सिङ्गो नेपाली सभ्यता र समाजले नपचाउने एजेन्डा हो। उहाँहरू यस्तो काम गरिराखेको व्यक्ति संलग्न भएको पार्टीले चाहिँ विकल्प दिन सक्दैन। मेरो पहिलो जवाफ हजुरलाई को बिचमा।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी
अब जहाँसम्म बालेन र कुलमानजीको छ, कस्तो नेतृत्व छ भन्ने कुराले त्यो पार्टीले मुलुकलाई परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्नुपर्छ। अब बालेनजीको विषयलाई हेर्दाखेरि बालेनजी एज अ महानगरपालिकाको प्रमुख हुँदाखेरि काठमाडौँ जल्यो, मेरो सर्वोच्च अदालत जल्यो, त्यो मुलुकको सिंहदरबार जल्यो। त्यो भवन मात्रै होइन, त्यो हाम्रो इतिहास हो। त्यहाँ हाम्रो ऐतिहासिक दस्तावेजहरू छन्। के कति दस्तावेज जले, के कति बाँकी छन्, अहिलेको सरकारले केही कुरा बाहिर ल्याएको छैन, के कुरा नष्ट भयो के भएन भन्दैन। यो कन्टेक्समा सर्वोच्च अदालत त हाम्रो लिगल हिस्ट्रीको एउटा डेपोजिटरी, त्यसको एउटा रेपोजिटरी, त्यहाँ हाम्रा सम्पूर्ण डकुमेन्टहरू, दस्तावेजहरू, लिगल इतिहास त्यहाँ थियो, त्यो सबै आज समाप्त भयो। त यो जल्दाखेरि मैले बालेनजीले जलाएको भनेर भनिरहेको छैन, तर यो जल्दाखेरि नगर पिताले त्यो निभाउनको लागि दमकल पठाउँदैन र प्रधान न्यायाधीश 26 गते आएर के बोल्नुहुन्छ, म अदालत आउँदा पनि अदालत जलिराखेको थियो, मिसिल जलिराखेका थिए, मैले ललितपुर महानगरपालिकाबाट दमकल मगाउनु पर्यो भनेपछि यो तथ्य पर्याप्त छैन। र बालेनजी स्वयं आफैले के स्टेटमेन्ट दिनुभएको छ, उहाँको श्रीमतीलाई एउटा ट्राफिकले सामान्य ट्राफिक रुल अन्तर्गत ल्याउँदाखेरि सिंहदरबार जलाइदिन्छु, सिंहदरबारको फोहोर उठाउँदिनँ।
सिंहदरबार जलाइदिन्छु, सिंहदरबार कुरा।
त यो किसिमको अराजक अभिव्यक्ति दिने अराजक शैली भएको व्यक्ति
सो डाक्टर साहब, घुमाउरो पाराले डाक्टर साहबले भन्न खोज्नु भयो कि महानगर पिताका हिसाबले भदौ 23 र 24 को जेनजी आन्दोलन, विशेष गरी 24 गते जलेको काठमाडौँभित्रका जिम्मेवारी बालेन्द्र शाहले लिनुपर्छ।
एक्ज्याक्टली उहाँ होइन, उहाँ
त्यसको जिम्मेवारी त प्रधानमन्त्रीले त लिन्न भनिसकेको अवस्था छ। अब एउटा जाबो महानगरको प्रमुखले किन लिने पनि भन्छन्।
कसरी जाब उहाँ प्रधानमन्त्री हुन लाग्यो मान्छे,
अहिले पो हुन लाग्यो त।
उहाँ के कहाँ कहाँ भएका कार्यक्रममा कसलाई 7 लाख, राजालाई 7 लाख रुपियाँ उहाँ जरिवाना गर्ने मान्छे होइन। अनि यसको जरिवाना कसले तिर्ने? उहाँले नै जलाउनु भएको मैले भनेको छैन, जरिवाना उहाँले तिर्ने कि नतिर्ने? अब त्यो जलाउन जलिरहेकोमा किन निभाउनु भएन भनेपछि उहाँ त्यो जलोस् भन्ने चाहनु हुँदो रहेछ भन्ने कुरो त प्रमाणित भयो नि।
डाक्टर साहब, त्यसमै म यहीँ जोडिहाल्छु, त्यसमै
अनि त्योभन्दा अर्को कुरा, सरी मैले हजुर भने, त्यो बिचमा उहाँका जति पनि मेसेजहरू बाहिर आए, जेनजीहरूको हातमा पुगे, जसरी उहाँले प्रभोग गर्नुभयो त्यसको जिम्मेवारी त लिनुपर्छ नि।
प्लिज,
र अहिले उहाँहरूले सम्झौता गर्दा
त्यसको जिम्मेवारी लिन्छु मैले यही जोड्न खोजेँ।
भन्नुभएको छ होइन, लिन्छौँ भनेपछि त अर्को कुरा 23 गतेदेखि आन्दोलन हुँदैछ, 21 गते रवि लामिछानेको जेलबाट एउटा स्टेटमेन्ट आएको छ।
अपनत्व हामी लिन्छौँ, 7 बुँदामा त्यो छ।
23 गतेदेखि हुने आन्दोलन यो मुलुकको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण आन्दोलन हुनेछ र यसले मुलुकका सम्पूर्ण कुरा परिवर्तन गर्नेछ भनेर उहाँले बोल्नु भएको छ। भनेपछि उहाँहरू योजनाबद्ध ढङ्गले यो आन्दोलन गराइरहनु भएको थियो र त्यसको जिम्मा अहिले आएर लिनुभयो भन्ने कुरा बुझिन्छ।
त्यसमा रासोपा र रवि लामिछाने त रासोपै हुनुभयो र काठमाडौँ महानगरका मेयरका बिचमा सम्झौता भएर जेनजी आन्दोलन भयो। त्यसमै
यो कुरा सम्झौता भयो भएन त्यो त आफ्नो ठाउँमा छ, तर जेनजीको विषयमा
प्लान योजना त हुनु पर्ला। हजुरले भने जस्तो घुमाउरो पाराले जाने डेप्थमा गएर हेर्ने हो भने त रविजीको पनि आउनु र महानगरले पनि त्यसलाई व्यवस्था गर्नु र प्रभोग गर्नु हजुरकै भाषामा त्यसलाई चाहिँ
जस्तो न्युयोर्क टाइम्समा जे कुराहरू आयो, हुन त त्यससँग सम्बन्धित अरू पनि लेखहरू आए, अमेरिकन मिडियामा जे कुराहरू आए, भारतीय मिडियामा जे कुराहरू आए, ती सबै कुराले के पुष्टि गर्छ भन्दाखेरि जेनजी मुभमेन्टमा हाम्रा कलिला छोराछोरी भाइ बहिनीहरूको प्रयोग भयो, तर त्यसको डिजाइन चाहिँ कसै न कसैले गर्यो र त्यो मुलुकको हितमा गरिएको थिएन। जेनजीका नाममा कसैले सर्वोच्च अदालत जलाउँछ, कसैले सिंहदरबार जलाउँछ भने त्यो आन्दोलन मुलुकको हितमा भएको होइन। कि चाहिँ ती जेनजीहरूले त्यसलाई डिसओन गर्नु पर्यो, तर उहाँहरूले त अहिले आएर डिसओन होइन कि हामी त्यसको जिम्मेवारी लिन्छौँ भन्नु पनि, अपनत्व लिन्छौँ भन्नु पनि भनिसके पछाडि यो सिङ्गो सिंहदरबार जलाएको, सर्वोच्च जलाएको, जेनजी आन्दोलनका सम्पूर्ण कुराहरूको जिम्मेवार उहाँहरू हुनुहुँदो रहेछ, उहाँहरूको कारणले यो आन्दोलन भएको रहेछ।
अपनत्व लिन्छौँ उहाँले भन्नु होला नि, मुद्दाको मात्रै जिम्मेवार लिने हो, सुशासनको कुरा उठाएको, हामी जलाएका कुराको जिम्मेवार लिन लागेका होइन, हाम्रो सात बुँदाभित्र त्यो छैन भन्ने जवाफ दिला नि।
अनि तर यसले के देखा भन्दाखेरि बालेनजीका यी विभिन्न अभिव्यक्ति उहाँले निभाउन नजाने, रविजीको जेलभित्रबाटको स्टेटमेन्ट अनि त्यहाँ संलग्न भएका व्यक्तिहरू, यी सबै कुरालाई हेर्दाखेरि के देखिन्छ भने उहाँहरूको यसमा काहीँ न काहीँ संलग्नता छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। त्यसको प्रमाण दिने काम थियो सरकारको। तर सरकारले के गर्यो? सरकार बनेको भोलिपल्टदेखि त्यो सिंहदरबारको फोहोरहरू त्यो जुन थियो त्यो उठाउने काम, सफा गर्ने काम गर्यो। किनकि त्यो जल्दाखेरि एउटा सिम्पल कुरा, हामीले उही पेपरमा अहिले सलाई कोर्यौँ भने यो जल्दैन कि, टाइम लाग्छ, निकै मेहनत गर्नुपर्छ। त्यो त आगो फाल्न साथ यसरी जलाएको छ नि। यसको अर्थ के भने केमिकल्सहरू युज भएको छ, ती केमिकल्स कहाँबाट आए, कस्तो किसिमको केमिकल्स, त्यो त अध्ययन गरिनु पर्थ्यो नि, त्यो सफा गर्ने विषय होइन नि तुरुन्तै। अनि त्यो सरकारमा बस्नेले किन त्यो सफा गरे भोलिपल्टदेखि, किन पानी हाले? यस्ता थुप्रै प्रश्नहरू त भोलि इतिहासले खोज्छ। तर मैले भन्न खोजेको कुरा के हो भने बालेनजीको दुईवटा प्रवृत्ति देखियो। एउटा प्रवृत्ति आगो लगाउँछु भन्ने ध्वंसात्मक अराजक प्रवृत्ति भने, अर्कोतिर उहाँ महानगरपालिकाको प्रमुख हुँदाखेरि होला सामान्य बाटोसाटो बनाउनु होला, टाइल साइल राख्नु होला, मार्बल राख्नु, त्यो जसले पनि गर्ने कुरा भयो। तर उहाँले ती गरिब मान्छेहरूलाई जसरी प्रत्यारोपित बनाउनु भयो नि, जसका घर भत्काउनु भयो। मैले एउटा भिडियो देखाएको थिएँ, एकजना मान्छे छ उहाँले बोल्नुभएको, यो मेरो नक्सा पास छ, मेरो धनी पूर्जा छ भन्दाखेरि उहाँले तँ भन्ने शब्द प्रयोग गरेर त्यो मान्छेलाई गाली गर्नुभएको छ फिल्डमा।
आफै जानुभएको थियो एकपटक बानेश्वरमा।
हो, त्यो किसिमको अराजक मान्छे हो क्या। त यस्तो अराजक मान्छेले मुलुकको राजनीतिलाई एउटा कोर्स देला, त्यो एउटा गान्धी होला, त्यो मण्डेला होला भन्न सकिँदैन।
डाक्टर साहब, अब सटिकको जवाब, उहाँ त प्रधानमन्त्री बन्ने बाटोमा जानुभयो। हजुरले भने जस्तो हिजो जेनजी आन्दोलन भएका सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन जलेका छन्, अन्य कुराहरू ध्वस्त भएका छन्, सर्वोच्चभित्रका जति पनि डकुमेन्टहरू छन् ती सबै ध्वस्त भएका छन्। ती कुराहरूलाई साइड लगाएर उहाँ अब त्यसैको बलमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ चैतको पहिलो साता। डाक्टर साहब,
होइन, म त्यस्तो व्यक्ति प्रधानमन्त्री बनोस् भन्ने चाहन्छु जसले यो मुलुकलाई ट्रुली अहिलेको बिग्रिएको राजनीतिलाई एउटा मार्ग दिन सक्दछ। तर उहाँबाट त्यो सम्भव म देख्दिनँ, किनभने त्यसको पृष्ठभूमि के हो
कसरी अलिकति त्यसको पृष्ठभूमि पनि बताइदिनुहोस्, किन आम जेनजीहरूको चाहना चाहिँ अब बालेन नै प्रधानमन्त्री हुनुपर्छ भन्ने छ, थियो पनि जेनजी आन्दोलन पछि नै पनि उहाँले म खान्न भनेर पनि छोडिदिनु भयो, प्रधानमन्त्री पद त्यागेर पनि बस्या हो, सुशीला कार्कीजी हुनुभयो त्यसपछि।
अनि त्यो बेलाको कन्टेक्स्ट फरक छ।
अब उहाँ 5 वर्षका लागि प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो अनुहार लिएर जनतामा जाँदैछ र चुनाव जितेर आएपछि आफ्नो सरकार बन्यो भने अब बालेन्द्रजी प्रधानमन्त्री बन्ने।
यसमा दुई तिनवटा कुराहरूलाई राखौँ। एकातिर त रविजीलाई मनी लन्ड्रिङको मुद्दा भएको कारणले उहाँ सांसदको पद धारण गर्न पनि सक्नुहुन्न र उहाँ मन्त्री बन्न पनि सक्नुहुन्न, प्रधानमन्त्री बन्न पनि सक्नुहुन्न। त्यो भएको कारणले रविजी बन्न सक्ने भएको भएदेखि उहाँले कसैलाई पनि दिनुहुन्न थियो,
एउटा पात्रको खोजी गर्नुभयो उहाँले, होइन?
होइन? अब उहाँले अर्को पात्र खोज्नुभयो। उहाँले मात्रै खोजेको होइन होला, यो एउटा साँच्चीकै एउटा grand design, Girija Prasad Koirala grand design भन्नुहुन्थ्यो, उहाँले त्यसको व्याख्या गर्नु भएन, होइन? अब त्यो कसैले व्याख्या गर्ला डिजाइन।
त्यो कहाँनिर हुन्छ त्यो ग्रान्ड डिजाइन, कहाँनिर?
सूर्यबहादुर थापाको अर्को के शब्द थियो, होइन? ती शब्दहरू अहिले मार्मिक रूपमा आकर्षित हुने अवस्था छ। त्यसैले अब बालेनजी के त प्रधानमन्त्री बन्ने त्यो क्षमता राख्ने व्यक्ति हो कि होइन त भन्दाखेरि एक्ज्याक्टली उहाँको मैले कुनै पनि के त यो मुलुकको पब्लिक कजमा उहाँले के काम गर्नुभयो, एउटा पब्लिक कजमा काम गरेर मलाई देखाइदिनुहोस् न।
मेरो प्रश्न तपाईँलाई त्यही,
यो मुलुकको पोलिटिकल डेभलपमेन्टमा उहाँले गरेको सेक्रिफाइस के काहीँ छ उहाँको? केही पनि छैन। उहाँ यो मुलुकको पोलिटिकल प्रोसेसमा कहाँनिर चाहिँ मुलुकका महत्त्वपूर्ण विषयहरूलाई उहाँले स्थापित गर्नुभयो, त्यो पनि छैन। मुलुक चलाउने र एउटा मेयर चलाउने कुरा एकदम फरक कुरा हो। त्यो मेयरै चलाउँदाखेरि उहाँको आफ्नै महानगरपालिकाभित्र त्यहाँको कार्यकारी प्रमुखसँगका विवादहरू छताछुल्ल भएका छन्। अब अहिले त सामाजिक सञ्जालमा आउन थालेका छन्, उहाँले विभिन्न काम गर्दा कसलाई ठेक्कापट्टा दिनुभयो, किन दिनुभयो, ती को मान्छे हुन्, उहाँको बेरुजु कति छ, किन त्यो बेरुजु रह्यो, यी यावत प्रश्नहरू आएका छन्। त्यसले यो समग्रलाई हेर्दाखेरि अहिलेको मुलुकको राजनीति जसरी बिग्रिएको छ, त्यो बिग्रिएको राजनीतिलाई बनाउन सक्ने ल्याकत र क्षमता म उहाँसँग देख्दिनँ।
डाक्टर साहबले भन्न खोज्नुभयो बालेन्द्र शाह कुनै राजनैतिक पात्र नै होइन, राजनैतिक पृष्ठभूमि नै छैन, कूटनीतिक चातुर्यता नै छैन, कसरी प्रधानमन्त्री बन्ने त्यही सवाल हो डाक्टर साहबको।
एक्ज्याक्टली छैन हो। अब भोलि उहाँ प्रधानमन्त्री बन्नु
अथवा उहाँले ती कुराहरूलाई प्रुभ गर्न सक्नुभयो भने त फेरि ठिकै होला, त्यो पनि होला फेरि, किन अनटेस्टेड मान्छे हो।
होइन, एक्ज्याक्टली होइन, मान्छे टेस्टेड हुन सक्छ होइन, तर अहिलेसम्मको उहाँको भएका कुराहरूलाई, तथ्यहरूलाई, अहिलेसम्मका तथ्यलाई मूल्याङ्कन असेस गर्दाखेरि मैले त्यो मुलुकलाई डिरेक्सन दिन सक्ने त्यो पोलिटिकल क्षमता उहाँसँग म देख्दिनँ।
रविका स्वार्थले मात्रै बालेन्द्र शाह अब एउटा अनुहार बनेको हो राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यसो भए
त्यसो त नभनु, किन बालेन्द्रको आफ्नो आफ्नै छवि छ, रविको कारणले मात्रै ऊ बनेका होइनन्। तर रविजी प्रधानमन्त्री हुन नसक्ने या मन्त्री हुन नसक्ने कानुनी अवस्थाका कारणले उहाँले अर्को पात्र छान्नुभयो। उहाँले किन आफ्नै पार्टीभित्रको अरू साथीहरूलाई छाने भए पनि हुन्थ्यो होला, तर उहाँले त्यो छान्नु भएन, उहाँले बाहिरको पात्र लिएर आउनुभयो। त्यो त उहाँहरूको आफ्नो आन्तरिक कुरा हो। पार्टीहरू एकजुट हुने, मिल्ने कुरा राम्रो हो, तर गलत प्रवृत्ति एक ठाउँ मिलेर अर्को गलत प्रवृत्तिलाई, एउटा गलत प्रवृत्तिले अर्को गलत प्रवृत्तिलाई म समाप्त पारेर राम्रो काम गर्छु भन्ने कुरा हुँदैन। एउटा गलत प्रवृत्तिको अन्त्य गर्नका लागि राम्रो प्रवृत्ति नै चाहिन्छ, गान्धी नै चाहिन्छ, मण्डेला नै चाहिन्छ, लिक्वानु नै चाहिन्छ। त्यो प्रवृत्ति मैले मान्छे त्यो भने होइन।
डाक्टर साहब अब यहाँ त्यस्तो पात्र कहाँ खोज्ने? भइरहेको र विश्वास भएका एउटा पात्र अहिलेको लागि बालेन्द्र नै हुन् मैले भने र आम नागरिकले त्यो भने, अब के गर्ने
होइन, बालेन्द्रभन्दा त हर्क साम्पाङ बेटर पात्र देखिए नि। हर्क साम्पाङमा पनि केही आफ्ना निजी कुराहरू होलान्, म उनी 100% राम्रो भनेर म भन्दिनँ, तर कम्तीमा पनि यो मुलुकलाई माया गर्ने, सिंहदरबार जलाउने कुरामा कुनै भूमिका नभएको, उनले अहिलेसम्म कुनै गलत काम गरेको कारणले आलोच्य भएको देखिँदैन। व्यक्तिगत रूपमा कसैलाई हर्क साम्पाङलाई मन पर्ला, कसैलाई मन नपर्ला, त्यो फरक कुरा हो। तर मैले अहिले देखिरहेको चाहिँ हर्क साम्पाङले आफूलाई एउटा असेस गरे र आफूलाई मूल्याङ्कन गरे भने अहिले उनको जुन पपुलारिटी मैले देखिरहेको छु, उनी चाहिँ यो माटोमा जन्मिएको एउटा राजनीतिज्ञ जस्तो मलाई लाग्छ। तर त्यो अझै पनि उहाँको राजनीतिक स्याभी, पोलिटिकल स्याभी निर्माण गर्न अझै टाइम लाग्छ। मैले एउटा सम्भावना चाहिँ देखेको छु। बालनजीमा म त्यो सम्भावना देख्दिनँ।
भनेपछि राजनीतिक चरित्रका हिसाबले त हर्कजी पो अब्बल डाक्टर साहबको विश्लेषण।
मैले त्यो देख्छु मेरो विश्लेषणमा म त्यो देख्छु।
डाक्टर साहब अब हजुरले कुरा उठाइहाल्नुभयो, हर्कजी श्रम संस्कृति पार्टी, उहाँले बालेन र रवि मिलेकै बिहान भनिदिनु भयो ठग र विदेशी दलालको एकता भयो, त्यस्तै हो त?
अनि म त्यो शब्द म प्रयोग गर्दिनँ, किनभने सबैका आफ्ना चोइसेस हुन्छन् शब्दका। तर मैले के भनेको छु भने कुलमानजी एमसिसीवादी, नेपालको वाटर रिसोर्सेस इन्डियाको पोल्टोमा पार्ने व्यक्ति, नेपालको बिजुली कम मूल्यमा इन्डियालाई बेच्ने, इन्डियाबाट बेसी मूल्यमा बिजुली किन्ने व्यक्ति, होइन, हेटौँडामा घर भत्काउने, यति नै पर्याप्त छ उहाँको बारेमा।
महँगोमा किन्ने
उहाँ एउटा राम्रो टेक्नोक्राट होला, उहाँको विशेषज्ञताको बारेमा मलाई केही भन्नु छैन, म पनि उहाँको विशेषज्ञतालाई रेस्पेक्ट नै गर्छु, तर he is not a political character. उहाँका यी गतिविधिले के देखिन्छ भने उहाँ मुलुकको हितमा काम गर्न सक्ने मान्छे होइन। अब कस्ता मान्छे जोडिए, एमसिसीवादी, अराजक, अनि समलिङ्गी विवाहलाई मान्यता दिने, अनि विभिन्न मुद्दाहरूमा आरोपित, इभन कि टङ्क दाहाल कि के अमेरिकामा बस्छ होइन, उनले दिएका डकुमेन्टहरूलाई हेर्ने हो भने त $1000-1200 पनि नतिरेका, त्यसले क्वेसन गर्छ नि
अमेरिकामा बस्नुहुन्छ, उहाँको त्यहाँ पनि केही समस्याहरू छन् भन्ने कुरा आछ,
अनि होला। तर उहाँले जुन डकुमेन्ट दिनुभएको छ, उहाँले कि त त्यो गलत डकुमेन्ट दिएको हुनु पऱ्यो होइन, त्यसको जिम्मेवारी त उहाँले लिनु होला पऱ्यो होइन।
खण्डन उहाँले नै गर्नु पर्यो। अब
उहाँले दिएको डकुमेन्ट ठिक हो भने त त्यो त $1200-1400 पनि नतिरेका देखिन्छ।
यसले के देखाउँछ भने कस्तो हामी स्वभाव प्रवृत्तिका मान्छेहरूबाट मुलुकको परिवर्तन र भविष्य।
डाक्टर साहब अलिकति मसिनो गरी भनिदिनुहोस् है, तिनवटा खम्बा अरे होइन, अब म त किन भन्थेँ भन्छन् बाहिर, एउटा रवि एउटा कुलमान, अब बालेन आइसकेपछि तीन खम्बा भएर अगाडि बढ्ने वैकल्पिक शक्तिका धारा लिएर गएर पुराना शक्तिलाई अब पछार्ने र अगाडि बढेर जनतालाई आशा जगाउने भनेर हिँडेका छन्।
हजुर,
डाक्टर साहबको कुराले चाहिँ फेरि एउटा सहकारीतिर चाहिँ समस्याग्रस्त, अर्को आपराधिक क्रियाकलापतिर, अर्को एमसिसीको मतियार, अर्को बिजुली महँगोमा बेचेर चाहिँ के अरे सस्तोमा बेचेर महँगोमा ल्याउने, यसले त अब डाक्टर साहबको कुराले त कन्ट्रोभर्सी सिर्जना गर्यो नि, अब कन्फ्युजन सिर्जना गर्यो नि डाक्टर साहब।
अर्को समलिङ्गी होइन होइन, मैले भनेका कुराहरू त यी त तथ्य हुन् नि त, यी त स्थापित
आम नागरिक फेरि उदान बनिसक्यो अब भन्छ,
होइन। आम नागरिकले अहिले मेरो यो कुरा सुने चाहिँ मलाई गाली गर्छ होला, रविका मान्छेहरू त गाली गर्छन्। त्यो पनि कस्तो छ भने त्यो कुनै भाषा नै नभएका, बच्चे भाषा नै बोल्न नजान्ने होइन, असभ्य भाषा, उनको कस्ता मान्छेको सङ्गत छ क्या, हेरौँ कस्तो मान्छेको झुन्ड छ त्यो होइन।
असभ्य भाषाहरूले गाली आउँछ,
उसले सिधै मार्छु भन्छ, रिप भन्छ होइन, त्यो सुन्नै नसकिने शब्दहरू प्रयोग गर्छ भने कुनै संस्कारै छैन। पोलिटिकल कल्चर मात्रै होइन कि मानवीय संस्कार पनि नभएका मान्छेहरू त्यहाँ जुटेका छन्। अनि यस्ता मान्छेबाट हामी परिवर्तनको अपेक्षा गर्छौँ
सम्भव छैन। डाक्टर साहबले देखेको राष्ट्रिय स्वतन्त्र पार्टी, अब तिनैजना एकै ठाउँमा आछन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सम्भव छैन।
होइन।
कुलमान, बालेन र रविबाट मुलुक हाँक्ने र अबको आशामा भरोसा दिने कुनै सम्भावना तपाईँ देख्नुहुन्न। त्यसो भए
उहाँहरू सत्तामा पुग्नु होला नपुग्नु होला त्यो फरक कुरा हो, तर उहाँहरूबाट मुलुक बन्दैन। उहाँहरूबाट यो मुलुक क्राइसिसमा जान्छ,
यदि पुग्नुभयो भने डाक्टर साहब बहुमत ल्यायो भने 138 सिटभन्दा बढी यदि राष्ट्रिय स्वतन्त्र पार्टीले र बालेनको अनुहार देखाएर गएको दलले ल्यायो भने के हुन्छ?
मुलुक क्राइसिसमा जान्छ, मुलुक विभिन्न किसिमका पोलिटिकल क्राइसिसमा जान्छ, फाइनेन्सियल क्राइसिसमा जान्छ, नेसनालिटीको क्राइसिस आउँछ, सोभरेन्टीको क्राइसिस आउँछ, पश्चिमाहरूको खेलबाड गर्ने यो स्थल बन्छ।
कस्तो क्राइसिसमा जान्छ
मैले यो धेरै पहिलादेखि भनिरहेको छु
डाक्टर साहब? भएकै के थियो र? देउबा ओली प्रचण्ड आलोपालो गर्दा नि भएको यही हो, एकपटक त्यो पनि हेरौँ न भन्न खोज्या होला जनताले। फेरि
होइन, त्यो भाष्य उहाँहरूले निर्माण गर्नुभएको भाष्य त्यही हो। आखिरी यो खरानी नै भएको छ, त्यो खरानीमा के नै हुनेछ र जो आए पनि हुन्छ भन्ने एउटा भाष्य हो। त्यसले उहाँहरूलाई त्यो भाष्यले उहाँहरूलाई समर्थन गर्ला। तर हामीले हेर्ने त मुलुक अगाडि जाओस्, युवाहरूमा एउटा आशा आओस्, मान्छेले रोजगारी पाओस्, व्यवसाय होस्, मार्केट बनोस्, नेपालीहरूको लाइफमा क्वालिटी चेन्ज आओस्। हामीले अपेक्षा गर्ने कुरा त राजनीतिले गर्ने कुरा त यो हो नि त। आजको हाम्रो जिडिपी जे छ त्योभन्दा 5 वर्षमा यसमा पुगोस्, हाम्रो आज मार्केटको इकोनोमी साइज यति छ त्यो यस्तो होस्, मान्छेले आज जुन रूपमा ब्याङ्कबाट ऋण पाइरहेछन् त्यसको ब्याजदर यस्तो छ त्यो घटेर यो होस्, यी मिनिमम कुराहरू हुन्छन् नि। त्यो मिनिमम कुराहरूमा उहाँहरूको कमिटमेन्ट देखिँदैन। उहाँहरूको कमिटमेन्ट के देखिन्छ? फलानो प्रधानमन्त्री बन्ने, फलानो फलानो मन्त्री बन्ने,
फलानु सभापति फलानु उपसभापति,
त्यो बन्ने। पिपुलको प्रब्लम यो हो छैन होइन
एजेन्डै छैन डाक्टर साहब। त्यसो भए सटिकमा भन्नुपर्दा खोइ एजेन्डा, देश बनाउने खाका खोइ।
हो। पिपुलको प्रब्लम चाहिँ 1 2 3 4 5 आजको मुलुकै यी 5वटा प्रब्लम। यो प्रब्लमलाई हामी सम्बोधन गर्ने 1 2 3 4 5 यो हाम्रो समाधान। त्यो समाधानका लागि यी पात्रहरू यसरी पो आउनुपर्छ त,
राजनीतिक समस्याका लागि हामी यसो गर्छौँ, तपाईँहरूले भोट दिनुभयो भने।
गर्छौँ। एक्ज्याक्टली
आर्थिक समस्या समाधानका लागि युवामा रोजगारी दिने कुराहरूमा हामी यसरी जान्छौँ, अर्थतन्त्र सुधार्ने पाटो हाम्रो यो।
यो
त्यसै गरी हामी वैदेशिक चातुर्यता र कूटनीतिका माध्यमबाट कसरी उनीहरूलाई हाम्रो देशमा लगानी गर्न योग्य बनाउँछौँ, हाम्रो प्लान यो। त्यो जान सक्नु पर्थ्यो, त्यो एजेन्डा 7 बुँदामा आउन सक्नु पर्थ्यो।
तपाईँ हो छैन
त्यति भए थोरै हजुर पनि पोजिटिभ हुनुहुन्थ्यो होला होइन?
होइन, प्रत्येक मान्छे पोजिटिभ हुन्छ, राम्रो कुरालाई जो पनि पोजिटिभ हुन्छ नि। किनकि मुलुक त हामी सबैको हो नि। मुलुकभित्र भएका नकारात्मक कुराले पनि सबैलाई असर गर्छ, मुलुकभित्र भएका पोजिटिभ कुराले सबैलाई पोजिटिभ भाइब पनि दिन्छ। त्यसैले जे जुन दिशामा जुन डिरेक्सनमा मुलुक जानु पर्थ्यो त्यो डिरेक्सनमा गएन। त्यसैले मेरो कुरा चाहिँ के हो भने, मेरो दुःख चाहिँ के हो भने, यी रासोपा पनि हिजो सत्तामा गइसकेको पार्टी हो, यो पनि पुरानै पार्टी हो, यो कुनै नयाँ पार्टी होइन। राप्रपा पनि पुरानै पार्टी हो, पञ्चायतको धङधङ्गे बोकेको, राजाको धङधङ्गे बोकेको, यी सबै धङधङ्गे बोकेको पार्टी हो, त्यसले पनि केही गर्दैन। तर नयाँ शक्ति हामी जस्ता मान्छेहरू एक ठाउँमा आउन सकेनौँ। हामी जस्ता मान्छेहरू एक ठाउँमा आएर हामी एउटा मार्गचित्र अगाडि सारेर एउटा मुलुकको लागि यो ब्लु प्रिन्ट हामी दिन्छौँ भनेर अगाडि सारेर आउन सक्नुपर्ने आवश्यकता मुलुकको थियो, तर त्यो हामीले पनि सकेनौँ। त्यसैले तिमीहरूले केही गर्न नसक्ने, अर्कालाई गाली मात्रै गर्ने भन्ने हामीलाई भन्छन् होइन, गर्छन्।
बुद्धिजीवीहरू गाली मात्रै गर्न बस्ने।
त्यो आरोप हामीमाथिको आरोप स्वाभाविक आरोप हो। हामी अर्काको आलोचना गर्ने, आफू केही गर्न नसक्ने, त्यो कुरा म स्वीकार गर्छु। तर अझै पनि मेरो अपेक्षा के छ भन्दाखेरि अझै पनि टाइम बितिसकेको छैन र यो आउँदो इलेक्सनले त मुलुकलाई डिरेक्सनै दिँदैन। इलेक्सन हुनुपर्छ, हामी त्यसको समर्थनमा डे वानदेखि नै। तर जुन किसिमको पार्लियामेन्ट अब बन्नेवाला छ त्यसले मुलुकमा राजनीतिक विग्रहको लागि अझै ठुलो बाटो खोल्छ र मुलुकलाई स्थायित्वमा, पोलिटिकल स्टेबिलिटीमा लानका लागि यो निर्वाचन पछाडि झन् बेसी काम गर्नुपर्ने हुन्छ र हामी त्यो योजनामा चाहिँ हामी छौँ। त्यसैले
डाक्टर साहब, मैले एउटा सठिक है, अब पुरानाले पनि काम गरेनन्, टेस्टेड, अब 46 सालपछिकै हिसाब किताब खोज्ने हो भने पनि तिनीहरू सबै त्यही पात्र छन्, तिनै छन्, त्यही हुन्, तिनले गर्न सकेका केही पनि होइन, लछार बाटो केही लागेनन्। अब हजुरले भन्नुभयो जस्तो नयाँमा पनि कुनै आशा छैन, सबै त्यस्तै पृष्ठभूमिका छन्, त्यसो भए गर्ने चाहिँ के त जनता
हो अहिले जनताले गर्ने के हो भने उनीहरूले भोट दिँदाखेरि व्यक्तिगत रूपमा राम्रो मान्छेलाई दिने, जुनसुकै पार्टीको होस्, कम्तीमा राम्रो मान्छे छान्नु पर्यो, पार्टी होइन कि राम्रो व्यक्ति छान्नु पर्यो। हामी यो मल्टिपार्टी सिस्टममा पार्टी नछानेर व्यक्ति छान्ने आफैमा दुर्भाग्यको अवस्था हो। तर अहिलेको विकल्प भनेको एउटा मैले त्यो देख्छु। दोस्रो विकल्प भनेको अझै पनि हामी जस्ता मान्छेहरू एक ठाउँमा आएर मुलुकलाई केन्द्रबिन्दुमा राखेर एजेन्डाका साथ हामी यसरी निकास दिन्छौँ भनेर एउटा सङ्गठित फोर्स अगाडि आउने पनि अझै पनि चान्सेस छ। तर मैले त्यसको सम्भावना कम देखेको छु, त्यसको लागि दोषी म पनि हो।
किन आउन सकेन त डाक्टर साहब? त्यसमा बुद्धिजीवी भनिएकाहरू किन बोल्न मात्रै जाने, राजनीतिमा किन प्रवेश गरेनन्? तपाईँ त गर्नु पनि भएको छ, अब पार्टी पनि खोल्नु भएको छ,
त्यसो दुई तिनवटा कारण हुँदो रहेछन्। एउटा कारण चाहिँ हामीसँग पैसा छैन, हामी गोजीको पैसा निकालेर कति दिनसम्म काम गर्ने। त्यसले एउटा पोलिटिकल पार्टिजहरूमा बिग्रिनु पछाडिको कारण के भने कसरी त्यो फन्ड आइरहन्छ र कसरी त्यो फन्ड दिइरहन्छ, कसरी फन्ड मोबिलाइज भए हुन्छ, this is very mysterious. त्यहीँनिर ठुलो खेल हुन्छ। त्यसले ती पोलिटिकल पार्टीहरूले ठिकसँग काम गर्न सकिरहेका हुँदैन, कसै न कसैको एजेन्डा बोकेका हुन्छन्। हामीसँग पैसा छैन, हामी गोजीको पैसाभन्दा अरूको पैसा लिएर काम गर्न चाहँदैनौँ। गोजीको पैसाले मात्रै राजनीति हुँदो रहेन रहेछ। It's very difficult. कि त धेरै ठुलो टिम बन्नुपर्छ, त्यो ठुलो टिम बन्न सकिएन। त्यसैले एउटा हामीलाई आर्थिक कठिनाइ पऱ्यो, नम्बर वान। नम्बर टू, किन तपाईँहरू जस्ता मान्छे मिल्नु भएन भन्ने प्रश्नमा एउटा समस्या के रहेछ भन्दाखेरि रिस्क नलिने। बुद्धिजीवीहरूको एउटा ठुलो समस्या रिस्क नलिने। जस्तो भनौँ, म चुनाव म हार्छु कि हार्ने गरी त किन जाने, होइन अब होइन, अनि त्यो भनेपछि उसले रिस्क लिँदैन,
अभिमान पनि हुन्छ तर स्वाभिमान पनि हुन्छ, आम नागरिकमा परेको अलिअलि राम्रो छाप पनि जाला कि भन्ने चिन्ता,
जाला कि होइन भन्ने त्यो बुद्धिजीवीहरूको नि। त्यसैले बुद्धिजीवीहरू पेटी बुर्जुवा भनेर जुन माओ सेतुङले भन्थे नि, that's true. त्यसले यो प्रवृत्ति अर्को हुँदो रहेछ। अनि तेस्रो प्रवृत्ति चाहिँ के रहेछ भने मेरै पार्टीको नाम ठिक, मेरै चुनाव चिन्ह ठिक, पार्टी खोला 2 महिना भएको छैन होइन, 2 महिना भएको छैन, त्यसको लेगेसी हिस्ट्री 2 महिना छैन, तर उसलाई त्यही नाम, त्यही चुनाव चिन्ह, त्यही कुरा ठिक लाग्दैन।
सबैलाई अब आफ्नै ठिक लाग्ने।
अनि यी अझै पनि यो मुलुकको चाहिँ पोलिटिकल कन्सियसनेस नै रहेन रहेछ यो मुलुकमा।
अब फागुन 21 को चुनावपछि हुने संसद र त्यो संसदले पनि कुनै विकल्प दिन सक्दैन, यो मुलुकमा सही ड्राइभ गर्न सक्ने अवस्था देख्नुहुन्न। त्यसमा तपाईँ
म त्यसको लागि दुःखी छु, मलाई त्यही लाग्छ। यो मैले कुनै,
फेरि 5 वर्ष नेपाली जनता अर्को थप के गर्ने भनेर चिन्तामा बस्ने, आफ्नो काम गर्न नभ्याउने,
किनकि मार्केट बन्दैन, पोलिटिकल जब टेन्सन हुन्छ, सत्ताको लागि दलहरू तछाड मछाड गर्छन् एउटाले अर्कोसँग। मैले चाहिँ यिनै राजसपाहरू भोलि एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग मिल्छन् क्या सत्ताका लागि
पद खाने बेला।
पद खाने बेलामा होइन। अनि भोलि अब हर्क साम्पाङले पद नपाउलान्, अनि त्यहाँ अर्को खिचलो होला, यस्ता यस्ता विभिन्न कुराहरू होलान्।
साथै डाक्टर साहब, एउटा परिकल्पना गरौँ, 138 सिट बालेन्द्र शाहको पुगेन र अन्य कुनै दललाई लिनुपर्ने भयो भने त्यहाँ अरूलाई प्रधानमन्त्री दिएर पनि यी जान्छन् होला है?
थाहा छैन, प्रधानमन्त्री त यिनीहरूले दिँदैनन् होला
दिँदैन होला कि बाहिरै बस्ला, प्रतिपक्षमा बस्ला?
होइन। तर अरूलाई केही गरेर जा, त्यो त पछि हेरौँला, चुनाव सिद्धियोस् कस्तो समीकरण बन्छ। तर यसले के देखाउँछ भने एजेन्डामा होइन कि पदको लागि राजनीति भयो क्या। हिजोको राजनीति बिग्रेकै पद लिप्साले बिग्रेको हो। कुनै समयमा एमाले, काङ्ग्रेस यिनीहरूको लामो 70-80 वर्षको इतिहास छ, एजेन्डाबाट आएका पार्टी हुन्। बीपी कोइरालाले जुन धारणा अगाडि सारे, उनीहरूले मास बेस पार्टीको धारणा सारे, किनकि क्याडर बेसमा 77वटा जिल्लामा पार्टी अफिस, वडासम्म पार्टी, कुन पैसाले चलाउने, कहाँबाट आउँछ त्यो पैसा? त्यसले बीपी यस्तो किसिमको सङ्गठन चाहँदैन थियो, उनी मास बेस पार्टी चाहन्थे। आजको राजनीति बिग्रेको क्याडर बेस पोलिटिकल पार्टीको कारणले हो, करप्सन पनि त्यही कारणले हो। र त्यो राजसभा बन्नुहोस् या जुनसुकै पार्टी बन्नुहोस्, जब क्याडर बेस पार्टी हुन्छ नि त्यो करप्सनमा फस्छ फस्छ, त्यसले सत्ताको दुरुपयोग गर्छ गर्छ।
डाक्टर साहब, सर्लक्क आज सम्झिँदाखेरि हर्क साम्पाङ हो डाक्टर साहबले सम्झिने।
मैले अरूभन्दा बेटर मलाई लाग्छ र मेरो एक हदसम्मको समर्थन हर्क साम्पाङलाई छ।
चुनावी सहकार्य गर्ने हो तपाईँको पार्टी छ?
अनि उहाँले कसैसँग सहकार्य गर्दिनँ भन्नुभएको छ।
तपाईँहरू पनि त्यही त कुरा हो नि। अब राम्रो देखिएसँग त सहकार्य गर्न डाक्टर साहबहरू पनि पहल गर्नु पर्यो नि।
हामी त तयार छौँ, हामी तयार छौँ, हामीहरू तयार छौँ।
ए तपाईँ तयार हुनुहुन्छ?
हामी मात्रै होइन, हामी अरू पनि केही पार्टीहरू छौँ, तयार छ।
नेपाल नागरिक पार्टी तयार छ, चुनावमा जानुहुन्छ नि तपाईँहरू पनि, तर तपाईँहरू पनि चुनावमा त जाने हो नि, तपाईँ पनि चुनाव लड्ने, हजुर चुनाव लड्ने हो डाक्टर साहब, चुनाव लड्ने, त्यो पनि फेरि डर लाग्यो हो क्या?
तर उहाँ हामीसँग सहकार्य गर्नुहुन्न। हामी जान्छौँ। हामी डेमोक्रेसीमाथि विश्वास राख्ने भएकाले म आफै लड्छु लड्दिनँ थाहा छैन, हुनसक्छ, तर हाम्रो पार्टीबाट एक दुईजना साथीहरू दुई चारजना कसै न कसैले चुनाव लड्नुहुन्छ। हामी सिम्बोलिक रूपमा, किनकि यो संसदले निकास दिँदैन भन्ने कुरा हामी प्रष्ट छौँ। त्यसले सिम्बोलिक रूपमा हामी डेमोक्रेसीप्रति प्रतिबद्ध भएको कारणले चुनावमा जान्छौँ। त्यो एक भोट आउला कि जमाना जफ्त होला कि जितौँला कि हारौँला, यो हाम्रो सरकारको विषय होइन। डेमोक्रेसीमाथिको कमिटमेन्ट भएको कारणले पार्टी चुनावमा जान्छ।
डाक्टर साहब तपाईँ पनि यतै आउनुहोस्, कहाँ चुनाव उता लड्ने भनेर भन्यो भने नि रासोपाले कहिले पनि जानुहुन्न त्यहाँ।
म जान्न, म जान्न।
अन्तिममा डाक्टर साहब, अब एउटा सवाल छ, तत्कालीन गृहमन्त्रीजीले हिजो बयान दिएर आउनु, अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ बयान दिन नजाने आयोगमा, गौरीबहादुर कार्की नेतृत्वको आयोग पहिले खारेज गरिदिए, सुशीला कार्की नेतृत्वको सरकार पहिले खारेज गरिदिए, म जाने। अब अहिलेसम्म कुनै पत्र पनि काटेको छैन, पक्राउ हुने हो कि बयान नलिकन स्टेटमेन्ट लेखेर पठाउने हो कि गौरीबहादुर कार्कीले, के हुन्छ डाक्टर साहब?
अब यो विषयमा हामी अर्को एपिसोडमा कुरा गरौँ। तर छोटकरीमा मैले चाहिँ के भन्ने गरेको छु भने 23 गतिको घटना भनेको क्राइम एगेन्स्ट ह्युम्यानिटी हो, मानवता विरोधी अपराध हो। 24 गतिको घटना भनेको राज्य विरुद्धको अपराध हो। यी दुइटैमा कसैलाई पनि इम्प्युनिटी दिन हुँदैन, त्यो ओलीजी हुन् कि जुनसुकै जी हुन्। तर आज मलाई गजब लागिरहेको कुरा, जसले जेन्जीको मुभमेन्टका हामी लिडर हौँ भनेर आयो, उनीहरू सबै राजसभामा गइरहेछन्। It's very interesting, होइन? त्यसले के देखाउँछ भने 24 गतिको घटनामा काहीँ न काहीँ संलग्न मान्छेहरू आज राजसभामा प्रवेश गरिरहेका हुन् कि भन्ने एउटा क्वेसन देखाउँछ।
हिजै प्रश्न गरे नि, रासोपाको चाहिँ किन नाश भएन, रासोपाको नेताहरूको किन घर जलाइएन भन्ने कुरा त हिजो पनि उठ्यो नि।
किन पार्टी अफिसमा केही भएन अनि धेरै कुराहरू छन्। यो त इतिहासले खोजबिन गर्छ। अहिलेको सरकारले बचाउने काम गर्यो। त्यसैले संक्षेपमा मेरो कुरा कति मात्रै हो भने अहिलेको यो मुलुकमा परास्त गर्नुपर्ने राजनीति चाहिँ के हो भने एमसिसीवादीलाई परास्त गर्नुपर्छ। त्यो एमाले होस् कि काङ्ग्रेस होस् कि राजसपा होस् कि कुलमान होस् कि जोसुकै होस्, एमसिसीको विरुद्धमा अबको चुनाव हुनुपर्छ। समलिङ्गी विचारको विरुद्धमा अबको चुनाव हुनुपर्छ। अबको चुनाव विदेशी शक्तिहरूले नेपालमा जुन किसिमको चलखेल गरिरहेछन्, हामीले पहिलोचोटि देख्यौँ नि कि दलाई लामाको निर्वाचित सरकार आएर हाम्रो सरकारलाई भेटघाट गर्यो र सरकारलाई धन्यवाद ज्ञापन गर्यो। यो अनौठो घटना हो। यसले धेरै कुराहरू इङ्गित गर्छ। त्यसैले विदेशीहरूको चलखेललाई समाप्त पार्नु पर्यो, मुलुकको सार्वभौमसत्ता बचाउनु पर्यो, सभरेन्टी बचाउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो। यी कमन एजेन्डाहरूमा मुलुकलाई लानका लागि यी एजेन्डाविहीन समूहहरू जो सत्तालिप्त समूहहरू छन् यिनीहरूलाई परास्त गर्ने शक्ति चाहिन्छ र त्यो शक्तिमा बेटर मैले हर्कलाई देख्छु। बरु अरू हामी जस्ता शक्तिहरू पनि मिलेर बरु हर्कलाई समर्थन गर्नु राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
डाक्टर साहब अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद हजुर।
Thank you so much. Thank you.